दर्शकवृन्द, अहिले 10 बजे राति म नयाँ होटलमा आएको छु। यहाँ के हुँदै रहेछ भनेर। Hello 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 hello, ल हेलो, स्वागत छ। नमस्ते बहिनी, नमस्कार। नमस्ते बहिनी।
नमस्ते सर।
ए, यहाँको म्यानेजर को हुनुहुन्छ?
म्यानेजर अहिले हुनुहुन्न, बाहिर जानुभएको छ।
हजुर।
देव लिम्बू सर हुनुहुन्छ।
ए, तपाईँ चाहिँ
म एकाउन्टेन्ट अहिले।
एकाउन्टेन्ट हो?
हजुर।
अब कति बज्यो खै, अब यहाँ राम्रो राम्रो चिजहरू पाउँछ भनेर आएको। यो तोङबा राख्नुपर्छ, यो के के पाउँछ बहिनी?
यो झानेको तोङ्बाहरू पाउँछ।
ए, जानेको तोङबा पाउँछ।
हजुर।
यहाँको ओनर अथवा को हुनुहुन्छ यहाँ?
यहाँको ओनर पदम सर हुनुहुन्छ।
कहाँ हुनुहुन्छ?
उहाँ बसिराख्नु भएको।
एकछिन पक्नुहोस्। यहाँनिर हेर्दाखेरि यता ब्रान्डेड तपाईँले मनपर्ने चिज पनि पाउँदो रहेछ, तर के रहेछ भन्ने कुराहरू। अरे हेलो हेलो, सेवा नमस्कार।
सेवारो नमस्कार हजुर।
तोङबा त राम्रो छ, खै दुई चारवटा हामीलाई पनि खानु मन परेको थियो।
तपाईँलाई चाहिँ नर्मलबाट खान मन लागेको थियो कि झाँकेकोबाट हो? यो झाँकेर पनि बेच्छौँ हामी, नर्मल पनि बेच्छौँ।
हजुर। ए, नर्मल पनि?
नर्मल भनेको चाहिँ सिधै छोक्रा हाल्ने, ढड्याउने, पिउने हो होइन।
झानेको चाहिँ
झानेको भनेको चाहिँ घिउ, मार मसला अग्रम बग्रम लगाएर झाँकेर बेच्ने हो क्या त्यो चाहिँ।
लो चार पाँचवटा चाहिँ देवेन्द्र लिम्बूको टिमलाई लाउनु पर्यो होइन। आखिर लिम्बू त हो, खानु मिल्छ नि होइन। अरू के पाउँछ?
जति यो खानैको लागि बनाएको।
अरू नयाँ नयाँ चिज पो खाने कसो के छ?
यहाँ चाहिँ हाम्रो याङबेन पनि पायो, याङबेन झ्याउ, त्यो चाहिँ एकदम फाक्सासँग होइन।
ए
अनि हामीले सेकुवा फाक्साकै हुन्छ, अनि सेकुवा खसीको पनि भयो, अनि चाहिँ माछाको पनि भयो।
ए
पोलेर बनाउँछौँ क्या हामी माछा पोलेर, अरूले फ्राई गर्छन् तर हामी बक्कैदा यता पनि आगो यहाँ पनि आगो, बिचमा चाहिँ भट्टी दुईतिर बालेर आगोको रापले सेकाएर बनाएको सेकुवा।
ए, म त यहाँदेखि पक्नु है, म चाहिँ दमकदेखि आएको कि, म यहाँदेखि लक्ष्मीपुरदेखि यता यहाँ आएँ।
हजुर हजुर।
यो कुन ठाउँको पर्यो?
यो ठ्याक्कै बेलबारी नगरपालिका वडा नम्बर 3 नयाँ मालपोतको प्रवेशद्वारैमा पर्छ यो।
ए, मोरङको बेलबारी बजारको नयाँ मालपोतदेखि पहिलो।
मालपोतको प्रवेशद्वारमा पहिलो।
आहा, लो बसौँ हुन्छ नि होइन।
ए बसौँ न, बसौँ, खाउँ पिउँ, तुम्बा पिउँ, चाहिँ बियर पिउँ, चाहिँ विस्की पिउँ।
लो, अब ल
यहाँ चाहिँ तपाईँकै स्वागत, तपाईँहरूकै स्वागतको लागि तपाईँहरूले रोजी छानी पिउन पाउनुभयो।
सबै चाहिँ नपिउँ होला। ल ठिकै छ। अब हाम्रो कुराकानी तपाईँले सुन्नुहोस् कि यहाँ जस बेलबारीमा पनि यस्तो किसिमको नयाँ होटलमा यस्तो खालको चिजहरू पनि पाउँदो रहेछ भन्ने खालको म सेम ओनर र यहाँको ग्राहक अनि त्यहाँदेखि आउने कुराहरू म बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। ल, आज चाहिँ यो माछा एकदम अर्ग्यानिक रूपमा हामीले एउटा होटलमा, नयाँ होटलमा आएको छौँ। नमस्ते, म देबेन्द्र लिम्बू। तपाईँले उठाउनुहोस् त यो माछा।
हजुर,
माछा कत्रो कत्रो माछा छ,
एकदम राम्रो, मिठो, टेस्टिलो छ सर। सिँगै छ, एकदम मिठो छ, टेस्टिलो छ।
टेस्टिलो छ।
हजुर।
अब यो कहाँ हो भने तपाईँले म बताउँछु। र यो चाहिँ मोरङ जिल्लाको जहाँ बेलबारी होइन, बेलबारीदेखि मालपोत, नयाँ मालपोतको पहिलो स्टेजमा चाहिँ हाम्रो होटल नयाँ खोल्नुभएको छ। हाम्रो ओनर हुनुहुन्छ यहाँ, हाम्रो पदम लिम्बूज्यू। नमस्कार।
नमस्कार, म पदम लिम्बू।
अनि यस्तो माछाहरू हामीलाई आज दिलाउनु भयो, यस्तो मिठो लाग्यो कि यहाँनिर चाहिँ जो कसैले यहाँ होइन, मलाई कसम मलाई अस्ति नै आएँ, भाइरल भयो थियो तपाईँको भिडियो, फेरि आएँ।
यो चाहिँ स्वास्थ्यको लागि माछा पहिलो कुरो त त्यसै पनि राम्रो हो होइन।
हजुर।
तीमाथि हामीले चाहिँ यो भट्टी चुलोमा दुईपट्टि आगो फुकेर त्यो चाहिँ दुईपट्टि आगोको रापले तातिएर पाकेको माछा हो। यो चाहिँ धुवाँरहित सुधारिएको चुला भनिन्छ होइन।
हजुर,
यसमा चाहिँ धुवाँहरू पसेको हुँदैन, एकदम तापक्रमले मात्रै पाकेको माछा हो। यो स्वास्थ्यलाई एकदम राम्रो छ।
तपाईँको नयाँ होटल छ कि अस्ति नै टेस्टी खायो यहाँ 2-3 तला होइन।
हजुर हजुर।
अनि हजुरको होटलको नाम?
यो होटलको नाम इयालाङ भन्ने चाहिँ जुरिया छ। यो लिम्बू भाषामा एकदम गोलाकार भित्रको धाननाच भनेर बुझिन्छ।
हजुर, यहाँ कुन ठाउँ पर्छ यो?
हजुर
मलाई त थाहा भइसक्यो, अब अरूलाई पनि सुनाउँ। अरू कुनै व्यक्ति यस्तो खालको अर्ग्यानिक खाने पहाडदेखि आएको चिजहरू यहाँ भनेको तपाईँले डेकोरेसन गर्दा हेर्दाखेरि आनन्द फ्यामिली। अनि यहाँ चाहिँ अस्तिको भिडियोमा चाहिँ खोलिनँ कि यहाँ चाहिँ तपाईँकोमा चाहिँ बर्थडे मनाउनु पनि आउँदछ हौ, म त छक्कै परेँ हौ।
हजुर, यहाँनिर बर्थडे होइन, अनि त्यहाँदेखि चाहिँ एनिभर्सरी मनाउनलाई आइराख्नु भएको छ होइन कस्टमरहरू।
हजुर हजुर हजुर।
विशेष गरेर मैले फ्यामिलीलाई नै ध्यान दिएको छु।
अनि तपाईँको यो होटल चाहिँ नयाँ हो?
यो एकदम नयाँ हो, ठ्याक्कै असार 26 गते मात्रै ओपनिङ गरेको हो।
हजुर।
हप्ता 10 दिन भयो। एकदम सन्तोषजनक छ, कस्टमरहरू यति खुसी हुनुहुन्छ कि यो चाहिँ हाम्रो बेलबारीको ठाउँमा पनि यत्तिको होटल आवश्यकता थियो।
पहाडदेखि आएर खाना समेत पाउँदैछ त।
हजुर हजुर, चाहिँ बिरयानी,
अब यस्तो होइन, यो हेर्नु न, टक्कै उछिनेर अनि त्यहाँदेखि सेकुवा पारेर टक्कै होइन, कस्तो होइन।
हजुर हजुर,
अनि यहाँ कुन कुन मासु खाने सेकुवाहरू होइन, कुन कुन सेकुवाहरू पाइन्छ?
माछा पोलेको होइन, अनि लोकल कुखुरा पोलेको, ब्रोइलर कुखुरा पोलेको, पोर्क, अनि त्यस्तै गरेर चाहिँ खसी बोका सबै पाइन्छ, माछा मासु सबै आइटम होइन।
खसीको बोकाको पनि।
अनि त्यसमा पनि हामीले बार आइटम सम्पूर्ण क्वालिटीको रक्सीहरू, कोल्ड ड्रिङ्क्स, हार्ड ड्रिङ्क्स सबै राखेको छ।
हो,
र अब खानाको कुरा आयो, खाना पनि हामीले स्पेसल थकाली हो, त्यो लटरपटरको थकाली होइन,
थकालीको भन्दा कम लिनुहुन्छ त।
थकालीको भन्दा सस्तो रेट छ।
तर मलाई नि खुसी यति लाग्यो कि हजुर, पदम लिम्बू हजुर यहाँको ओनर हुनुहुन्छ होइन।
अनि हजुर हजुर हजुर
अब धरानदेखि आउँदा पनि पूर्व जाँदाखेरि यता काँक्राभित्र जाने, सिधै इटादेखि यता आउँदाखेरि गछिया हुँदै तपाईँको विराट चोकदेखि थोरै अगाडि खोर्सानीदेखि बेलबारी बजारमा, त्यो पनि नयाँ मालपोत छिर्नेको पहिलो
हजुर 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 हजुर, ठ्याक्कै सेन्टर पोइन्ट बनाएर चाहिँ खोलिएको छ यो होटल। तपाईँहरूले
सबैको सुविधा जस्तो लाग्यो मलाई चाहिँ।
चाहिँ पूर्व पश्चिमको राजमार्गमा यात्रा गर्दाखेरि टक्क गाडी बिसाएर खाजा नास्ता खाना खानलाई सहज छ।
हजुर।
त्यसको लागि हामीसँग अहिले टोटल 15 जना स्टाफ छ।
कतिजना स्टाफ राख्नुपर्छ हजुरले? अस्ति आउँदाखेरि 7 जना थियो, बढेछ।
हजुर हजुर, अहिले चाहिँ बढ्यो। के चाहिँ भन्दा त अब यो 3 तलाको छ, 3 फ्लोर होइन, अब ग्राउन्ड फ्लोर अनि यो बिचको अनि टप फ्लोर गर्दाखेरि चाहिँ हाम्रो स्टाफको कमी भयो, अनि हामीले स्टाफहरू हायर गरिया छ अहिले।
हजुर। फेरि त्यति मात्रै मलाई मजा लागेन कि अब बस्दाखेरि ट्याक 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 ट्याक्कै एउटा चाहिँ कटेजहरू, त्यहाँदेखि सिरानमा एकदम एसीहरू, सेपरेट खाने होइन, फ्यामिली, विशेष गरी फ्यामिली।
फ्यामिलीलाई हामीले मध्यनजरले बनाइया हो र फ्यामिली प्लस कपालको लागि पनि छ। अब यहाँनिर चाहिँ टक्क यो कटेजहरू भयो, त्यहाँनिर भयो, स्मोकिङ जोन पनि छ होइन, सबै छ।
हो रहेछ हौ, कस्तो दिमागले भन।
अब चिल्ड्रेनको लागि पनि यसो सामान्य खेल्नेहरू छ। र अब चाहिँ स्मरण
रहेछ हौ। बच्चाहरू आयो भने बाबुआमा यता खाँदै यसो इन्जोय गरे यहाँ है, बच्चाहरू त्यहाँनिर खेल्यो होइन, कस्तो राम्रो है।
हो हो हो, एकदम चाहिँ मैले फ्यामिलीकै लागि बनाएको हो यो, चिल्ड्रेनलाई अनि चाहिँ पारिवारिक फोटो खिच्नलाई अनि बसेर खानलाई, टिकटक बनाउनलाई त्यो खालको बनाएको हो।
टिकटक बनाउने खालको पनि रहेछ। एकदम खुसी लाग्यो पदम सर। म चाहिँ जस एउटा हजुर लिम्बू भए पनि एउटा दिमागले एउटा चाहिँ यति राम्रो, सबै आउँदाखेरि सेपरेट रही खाने अथवा यहाँनिर रमाइलो गर्ने एउटा होइन, सस्तो एकदम मिठो पनि फेरि होइन, बहिनीहरू फेरि सुगर सफा एकदम भर्खरै 12 ब्याचलर पढेको बहिनीहरूको जब होइन, उहाँहरूको नै इन्टरभ्यू लिएको थिएँ।
हजुर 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 हजुर, एकदम हजुर हजुर,
हामी जब गर्दै दादाकोमा हामी पढ्छौँ पनि, एकदम सुगर सफा गर्नुपर्छ भन्दै थियो क्या।
हो हो हो। अब मेरो चाहिँ मान्यता के हो त भन्दाखेरि होटलमा सरसफाइ अनि चाहिँ डिसिप्लिन, अनुशासन अनि कस्टमर सर्भिस राम्रो हुनुपर्छ, त्यति चाहिँ ध्यान दिनुपर्छ मेरो स्टाफ भाइ बहिनीहरूले भनेर चाहिँ मैले जहिले पनि भाइ बहिनीहरूलाई भन्ने गरेको छु।
ल
त्यो भएर अहिलेसम्म सरसफाइ, अनुशासन होइन, सबै ठिक छ, सर्भिसहरू ठिक छ भन्ने मलाई लागेको छ।
हजुर तपाईँ 24 होइन, आज दोस्रो दिन भयो कि एकदम यहाँ हेर्नु न, मस्ती माछा खाइरहेछौँ होइन।
हजुरहरूलाई कस्तो लागेको छ? हजुर
अब तपाईँको यो ड्रोनदेखि हामीले माथि खिचेकोहरू पनि राख्छौँ होइन, यो लोकेसन पनि राख्छौँ।
हजुर हजुर हजुर
सिधै कुरो यो मोरङ जिल्लाको बेलबारी बजारको मालपोत, नयाँ मालपोतको छिर्ने बाटो पहिलो होटललाई तपाईँको
हजुर। यी यालाङ यालाङ अँ अँ अँ
यालाङ, यी भनेको घुम्ने, यालाङ भनेको ढोल नाच्ने, ए धान नाच्ने, सरी।
ठ्याक्क ढोल होइन, धान नाच्ने हो, धान नाच्ने हो।
ल ल तपाईँहरू पनि आउनुहुन्छ भने यो एसिया हाइवे मार्ग गाडी, अब यो तपाईँ यो रोडभन्दा अर्को रोड जानु सक्नुहुन्न, यही हो मेन रोड। ठ्याक्कै गाडी बिसाएर केही थकित अथवा थकाइ मार्न चाहनुहुन्छ भने तपाईँ बेलबारीमा सम्झिनुहोस् कि हाम्रो पदम सरको नम्बर पनि म यहाँ राख्छु, राख्नै पर्दैन। त्यही नयाँ मालपोत जाने छिर्ने बाटोको पहिलो यी यालाङ होटल भनेपछि यत्रोमा चाहिँ लेखेको हुन्छ।
यालाङ हो हो।
त्यसमा तपाईँ आएर ढुक्कसँगले तपाईँको होइन मनले चाहेको चिजहरू खाएर आनन्दसँगले यात्रा गरेर आफ्नो घर पुग्न सक्नुहुनेछ।